तिमीहरू जाँच आऊ।
सिस्टम।
हजुर।
अब कतिजनाले दिनमा पालो आउने त्यो चाहिँ अब त्यहाँ समितिले मिलाउने रहेछ।
हजुर।
त्यसमा केही समस्या छैन। यो जुन केबुल कार चाहिँ एउटा नाटक मात्रै हो कि हाम्रो अस्तित्व पहिचान र त्यहाँको आस्थै मार्नु खोजेको क्या।
हजुर।
अरू ठाउँ सबै हमला गरिसके, अब बाँकी रह्यो एउटा ताप्लेजुङको मुकुम्लुङ मात्रै।
हजुर। हजुर।
साथीहरूले कालो मसो दल्नुभयो भन्ने सुन्न आयो, देखियो होइन।
हजुर।
तर अब पनि अझै पनि उहाँ सुध्रेर सचेर आउनुहुन्छ भने ठिक छ त, स्वागत छ।
हजुर। हजुर।
हाम्रो अस्तित्व पहिचान सबै जोगाउँ होइन, सबै लागौँ हामी एकचोटि होइन, टिम बनाएर काम गरौँ।
हजुर। हजुर।
भोलि ठिक छ त, केबल कारै बनाउनु पर्छ भने ताप्लेजुङवासीले पनि त लगानी गर्नु सक्ला नि त त्यहाँ।
हजुर। दर्शक नमस्कार, सम्पूर्ण दर्शकवृन्दमा रिम्पा अनलाइन टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म भीमराई तपाईहरु माझमा आज विशेष गरी मुकुम्लुङ सम्बन्धी तपाईहरु माझमा भिडियो बनाउन लागिरहेका छौँ र हामीसँग हुनुहुन्छ अगाडि पूर्व कमान्डर लिम्बुवान कमान्डर साथै वर्तमान हर्क साम्पाङ सपोर्टर हुनुहुन्छ र मुकुम्लुङ सम्बन्धी उहाँलाई धेरै जानकारी छ र यो वर्तमान समयमा एकदमै मुकुम्लुङ सम्बन्धी चाहिँ एकदमै काण्डहरू मचिराखेको अवस्थामा उहाँ मार्फत चाहिँ तपाईहरु माझमा चाहिँ यो जानकारीहरू मुकुम्लुङ सम्बन्धी जानकारीहरू हामी तपाईहरु माझमा गर्दैछौँ। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। मणि थेगिम सर हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहे।
धन्यवाद, नमस्ते, सेवारो, आरामै छु।
आरामै हुनुहुन्छ नि? अनि के छ यो भर्खरै मात्र मुकुम्लुङ सम्बन्धीको कुरामा चाहिँ विशेष गरी हाम्रो पदम चेन्जी माबोलाई चाहिँ कालो मसो दलिएको कुरा छ हैन? सो यो कुरामा तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो विषयमा हामी केबुल कार रोक्ने पक्षको मान्छेहरू हो।
हजुर।
एक टोली उहाँहरू कसरी बनाउने भनेर लाग्नुभयो होइन, उहाँलाई थाहा होला।
हजुर।
तर अब अहिलेको समयअनुसार अब हामीलाई राज्यले गोली हानेपछि हाम्रो पनि केही साथीहरू घाइतेहरू हुनुहुन्छ र अझै पनि साथीहरू हाम्रै अगाडि आएर चाहिँ मुकुम्लुङमा केबुल कार बनाउनुपर्छ भन्दै हल्ला गर्दै हिँड्यो हो।
हजुर। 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 हजुर।
उहाँले चाहिँ अलिक हामीलाई हेपेर होइन, हेपा प्रवृत्ति देखेर अब साथीहरूले धरमा कालो मोसो दल्नु होला चेन्जीलाई होइन।
हजुर। हजुर।
त्यो चाहिँ
पदम चेन्जी माबो मणि थेगिमको एकदमै नजिकको साथी भन्ने कुरा पनि जानकारी आएको छ हामीले बुझे अनुसार हैन? के हो वास्तवमा पदम चेन्जी माबोले चाहिँ बुझेर उहाँले भन्नुभएको कि हो कि नबुझेर भन्नुभएको हो कि खासमा के छ यसमा रहस्यमय कुरा के छ, तपाईँले के थाहा छ?
होइन, यस्तो पदमजीसँग म धेरै नजिकको मान्छे हो। जस्तै उहाँको दाईहरूदेखि लिएर उहाँको टिमहरूसँग म एकदम नजिकको हो।
हजुर।
तर जुन यो हाम्रो मुकुम्लुङको केबुल कार बनाउने विषयमा उहाँहरू दुई चारजना साथीहरू लागि पर्नु भएको छ ध्यान दिएर होइन।
हजुर। हजुर।
अब उहाँले पनि बुझ्नुपर्ने हो।
कारण के हो त? कारण के तपाईँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरूको होला, उहाँहरूको अब कारण भन्दा पनि उनीहरूको व्यक्तिगत स्वार्थ होला, मलाई त्यो शङ्का लागिरहेको छ।
हजुर।
तर म तपाईँलाई 100% ग्यारेन्टी दिएर भन्छु, तर उहाँहरू केही पैसामा बिकेर व्यक्तिगत स्वार्थको लागि उहाँहरू आउनु भएको छ
होइन, कति व्यक्तिहरूले चाहिँ के कस्तो खालको प्रतिक्रियाहरू आइरहेका छ भनेदेखि मुकुम्लुङ चाहिँ जुन ताप्लेजुङमा लागिसकेपछि चाहिँ होइन जुन चाहिँ एउटा विकास क्रम चाहिँ यो चाहिँ चल्नु हुनुपर्छ, विकास हुनुपर्छ, केबुल कार लाग्नु पनि विकास हो भन्ने खालको कुराहरू पनि आइरहेको छ। कति कुरा चाहिँ व्यक्तिगत स्वार्थको कारणले गर्दाखेरि, व्यक्तिगत बिकेका कारणले गर्दाखेरि यस्तो भइरहेको छ भन्ने प्रतिक्रियाहरू आइरहेको छ। तपाईँले चाहिँ दाबीका साथ के भन्न चाहनुहुन्छ?
होइन। त्यो ठाउँमा म
कि उहाँले विकासकै रूपमा लिनुभएको कारणले बुझेर चाहिँ उहाँले चाहिँ केबुल कार लाउनुपर्छ भन्ने खालको उहाँहरूको अभिमत हो कि त?
होइन, त्यस विषयमा म के भन्छु भने तपाईँको यहाँ केबुल कार बनाउँदा मात्रै विकास हुने हो र?
हजुर।
त्यहाँ बनाइदिनुहोस् न, हस्पिटल बनाउनुहोस्, स्कुल बनाउनुहोस्, बाटो बनाउनुहोस् त्यहाँ होइन।
हजुर।
यसरी गर्ने त्यहाँदेखि एउटा व्यवसायीलाई होइन राज्यले कमिसन खाएर, कमिसन लिएर त्यहाँका दुई चारजना कुण्डली पैसा दिएर त्यहाँ सेक्युरिटी दिएर त्यहाँ चाहिँ उनीहरू चाहिँ लुट्नु गएको हो नि। के को विकास, कसको विकास होइन?
होइन, तपाईँले ठिकै भन्नुभयो। तपाईँले के भन्नुभयो भनेदेखि तपाईँको हस्पिटल ल्याइयोस्, स्कुल ल्याइयोस् होइन, बाटोघाटो ल्याइयोस्, तपाईँको पुल ल्याइयोस् भन्ने खालको कुरा गर्नुभयो होइन। विकास भन्ने चिज एकैचोटि हुँदैन, किनकि त्यहाँ धेरै आवश्यकता छ। आवश्यकता छ त तपाईँको केबुल कारको पनि आवश्यकता छ भन्ने कुराहरू पनि आइरहेको छ। जस्तै मानिलिउँ हुन त एकैचोटि त विकास हुँदैन, जस्तै अहिले केबुल कार लाइयो भनेदेखि अर्को पालि फेरि तपाईँको हस्पिटल ल्याइएला, अर्को पालि फेरि पनि पुल ल्याइएला। यो चाहिँ विकास क्रम त चाहिँ एकदमै जारी चाहिँ निरन्तर रूपले अगाडि बढ्ने हो नि त।
त्यस्तो होइन, यो एउटा कस्तो कमिसन खाएर होइन त्यो हाम्रो त्यहाँको मुकुमलुङलाई नै होइन नाश गर्नु खोजेको हो।
हजुर हजुर
ठिक छ, विकास केबल कार बनाउँदा के विकास हुन्छ त त्यहाँ तपाईँ देख्नुहोस् ल। केबल कार बनाउँदाखेरि त्यस्तै विकास गर्ने नै हो भने जस्तै मेची राजमार्गको तारालेदेखि माथि बाटो हो होइन, बाटोमा त्यहाँ एउटा ठुलो गाडी 40 चक्के गाडी जस्तै मैले पनि देखेको छु, सामान बोक्ने गाडीहरू महिनौ लाएर पुर्याउँछ।
हजुर हजुर हजुर
एउटा बाटो बनाउनु सकेको छैन त्यो मेची राजमार्ग भनौँ अब होइन, त्यो एरियाको बाटो बनाउनु सकेको छैन, के विकास गर्छ अनि?
हजुर।
त्यो लुट्नु गएको भने तपाईँ त्यो यसरी क्लियर हुनुहोस् न तपाईँको
केबुल कार लागिसकेपछि त्यहाँको जति पनि स्थानीय बेरोजगारीहरू रोजगारी पाउँछ भन्ने कुरा आइरहेको छ होइन। त्यहाँ चाहिँ केबुल कार लागिसकेपछि चाहिँ तपाईँको विभिन्न देश विदेशदेखि चाहिँ पर्यटकहरू चाहिँ अलिकति चाहिँ बढ्ने, त्यहाँ घुम्न आउने, आइसकेपछि त्यहाँको व्यवसायहरू फस्टाउने कुराहरू चाहिँ आइराखेको छ होइन। सो त्यहाँदेखि तपाईँको तलैदेखि माथिसम्म केबुल कार लगाइसकेपछि भनेको अलिकति वृद्धहरू चाहिँ असहाय, हिँड्न नसक्नेदेखि लिएर बिरामी मान्छेहरू पनि त्यहाँ चाहिँ तपाईँको पूजा गर्नका लागि होइन त्यहाँ सहज हुने भन्ने खालको कुराहरू आइरहेका छन्।
होइन। यस्तो त्यो एउटा भनाइ मात्रै हो।
हजुर
केबल कार हुँदाखेरि सहज, हिँड्दा असहज। तपाईँ जानु भएको छैन, म त दुईचोटि गएर आइसकेको छु मुकुमलुङ दर्शन गरेर होइन।
हजुर हजुर
त्यहाँ जस्तै समस्या भयो भने तपाईँ हिँड्नु सक्नु भएन, त्यहाँ बोक्ने मान्छेको व्यवस्था छ क्या।
हजुर।
तपाईँले कहाँदेखि बोकेर माथि पुर्याउने, माथि पुर्याएपछि तल झर्दा के गर्ने, सबै व्यवस्था छ।
भनेपछि त्यो ठाउँमा तपाईँको हिँड्न नसक्ने मान्छेले बोकेर लाने त्यो खालको एउटा सिस्टम छ।
होइन होइन, त्यसमा चाहिँ के छ भने व्यवस्था छ नि, समिति नै छ नि।
हजुर।
त्यहाँ क्यु सिस्टम बोक्ने हो। जस्तै त्यहाँको
ए भनेपछि त्यहाँ नसक्ने मान्छेलाई समितिद्वारा नै सहयोग गर्ने खालको एउटा त्यो खालको चाहिँ नीति नियमहरू छ।
होइन, त्यहाँ त उनीहरूको समिति नै छ नि, तपाईँको पालो सिस्टम बोक्ने।
हजुर
अब उनीहरूको क्यु सिस्टम हुँदो रहेछ। म त अब बोक्नु परेन, म हिँडेँ, हिँडेर गएँ फर्केँ।
हजुर
तर अब कसले बोक्ने, अब क्यु सिस्टम, अब कतिजनाले दिनमा पालो आउने त्यो चाहिँ अब त्यहाँ समितिले मिलाउने रहेछ।
हजुर हजुर हजुर
त्यसमा केही समस्या छैन। यो जुन केबल कार चाहिँ एउटा नाटक मात्रै हो कि हाम्रो अस्तित्व पहिचान र त्यहाँको आफ्नै मार्नु खोजेको क्या।
हजुर
अरू ठाउँ सबै हमला गरिसके, अब बाँकी रह्यो एउटा ताप्लेजुङको मुकुमलुङ मात्रै।
हजुर हजुर हजुर
यो आँखा गाडेको त धेरै वर्ष अगाडिदेखि नै हो।
हजुर
तर अहिले जुन यो गठबन्धनको केपी ओलीको सरकार र प्रचण्डको गठबन्धन आएपछि यिनीहरूले जबरजस्ती हानिरहेछ क्या त्यहाँ चाहिँ क्या, गोली चलाइरहेछ, कुटपिट गरेको छ, न्यायको
हजुर। भनेपछि तपाईँ यो कुरामा स्पष्ट हुनुहुन्छ कि पक्कै पनि जति पनि विपक्षमा बोल्ने व्यक्तिहरू चाहिँ बिकेकै हुन्।
होइन। यस्तो छ नि त, देखियो नि त प्रष्ट। उनीहरूको पनि त्यो मुकुमलुङ त उनीहरूको पनि त देवता हो नि त, आस्था हो नि त होइन, पहिचान हो नि त होइन।
हजुर हजुर हजुर।
अनि आफ्नो आस्था पहिचानै सबै विरोध गर्नु त सकिँदैन नि त।
तपाईँको एकदमै नजिकको साथी, तपाईँले चिनेकै मान्छे पदम चेन्जी माबो होइन, उहाँलाई नै तपाईँले आरोप प्रत्यारोप लाउँदै हुनुहुन्छ व्यक्तिगत स्वार्थको लागि भन्ने कुरा होइन। उहाँले यो भिडियो हेर्नु होला होइन, तपाईँले त्यस्तो अप्ठ्यारो त लागेको छैन?
होइन, म यस्तो मेरो एकदम मिल्ने साथी।
के भन्न चाहनुहुन्छ उहाँ?
अब के भन्नु भन्दा पनि मेरो कुरो सुन्नुहोस् न, उहाँ मेरो एकदम मिल्ने साथी हो।
हजुर। तपाईँहरूको फोन कन्ट्याक्ट होला, तपाईँहरू त एउटा मुकुमलुङ चाहिँ संरक्षणमा लाग्नु भएको छ होइन।
जस्तै हो होइन, हुन्छ।
अब तपाईँ यहीँ काठमाडौँमा पनि तपाईँको टिचिङ हस्पिटलमा गोली लागेको जति पनि बिरामीहरूको स्याहार सुसारमा खट्नु भएको छ, तपाईँले आफ्नो साथीले त सम्झाउन सक्नुहुन्थ्यो होला नि।
अब यस्तो छ, अब चेन्जीजीको बारे चाहिँ म के भन्छु भने उहाँ मेरो अघि पनि भने एकदम मिल्ने साथी हो र उहाँले भर्सक अब यो कार्यदेखि हात निकालेर जस्तै यो हाम्रो जुन हामीले अभियान चलाइरहेको छौँ यो होइन, केबुल कार बन्द हुनुपर्छ, खारेजी हुनुपर्छ, यहाँ आएर जोडिँदा चाहिँ राम्रो।
हजुर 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 हजुर
उहाँ अहिले पनि जोडिनु भएको छ, उहाँको व्यक्तिगत कुरो हो, व्यक्तिगत आफ्नो अधिकारको कुरो हो, उहाँ के गर्नुहुन्छ।
हजुर
तर अब अहिलेको समयमा उहाँलाई हामी ठिक त दिँदैनौँ, भौतिक कारवाही पनि गर्ने।
हजुर
अब साथीहरूले कालो मसो दल्नुभयो भन्ने सुन्न आयो, देखियो होइन।
हजुर
तर अब पनि अझै पनि उहाँ सुध्रेर सचेर आउनुहुन्छ भने ठिक छ त, स्वागत छ।
हजुर हजुर
हाम्रो अस्तित्व पहिचान सबै जोगाउँ होइन, सबै लागौँ हामी एकचोटि होइन, टिम बनाएर काम गरौँ। भोलि ठिक छ त, केबल कारै बनाउनु पर्छ भने ताप्लेजुङवासीले पनि त लगानी गर्नु सक्ला नि त, त्यहाँ सक्दैन र?
हजुर।
ताप्लेजुङमा खरबौँ खरबपति धनीहरू छैन ताप्लेजुङमा।
जुन राष्ट्रिय आविष्कार केन्द्रका जुन महावीर पुनले त त्यही कुरा गर्नुभएको छ हैन, विकास हुनुपर्छ, केबुल कारको आवश्यकता छ होला, तर बाहिरको मान्छे नल्याएर त्यही स्थानीय चाहिँ व्यक्तिले चाहिँ लगानी गरेर त्यहाँ मिलेर गरेदेखि चाहिँ त्यो पनि एउटा विकासको कुरा हो, स्थानीयले गर्नुपर्छ भन्ने खालको महावीर पुनले कुराहरू गर्नुभएको थियो, त्यो हामीले सुनेका थियौँ। तपाईँलाई कस्तो लाग्छ?
त्यो सही हो। अब भोलिको कुरो बनाउने नबनाउने कुरो होइन, आवश्यक छ
भनेपछि स्थानीयले चाहिँ लगानी गर्नु सके, स्थानीयले गर्यो भनेदेखि तपाईँ राजी हुनुहुन्छ?
होइन। यस्तो छ, हामी राजी भन्दा पनि त्यहाँ दुईवटा कुरो छ।
हजुर
तपाईँ मुकुम्लुङ जानुभयो भने कान्छी मुकुम्लुङ तल छ, त्यो कान्छी मुकुम्लुङमा तपाईँले दर्शन नगरी पूजा नगरी जानुभयो भने माथि तपाईँ जुन माथि पुग्नुहुन्छ डाँडामा ठुलो ठुलो मुकुम्लुङ, त्यहाँ तपाईँको चिताएको कुरो पुग्दैन भन्ने एउटा पहिलेदेखि नै भनाइहरू आइरहेको छ।
हजुर हजुर हजुर। भने कान्छीदेखि माथि जेठीसम्म हिँडेरै जानुपर्ने, दर्शन गर्दै जानुपर्ने।
अब तपाईँ केबल कार भयो भने त तपाईँ सिधा माथि जानुभयो भने त टपमा पुग्नु भयो भने त।
हजुर हो।
यस्तो यस्तो कुरा चाहिँ याद कुरो होइन। यो कारणले गर्दा ठिक छ उनीहरूले बनाउँछ भने पनि तल सुकेटादेखि माथिल्लो फेदी भन्छौँ हामीहरू होइन, माथिल्लो फेदीमा जो अस्तित्व छ कान्छी मुकुम्लुङ त्यहाँसम्म बनाउँदा हुन्छ।
हजुर। त्यहाँदेखि चाहिँ मासतिर चाहिँ दर्शन गर्दै जाने खालको यस्ता आस्था छ, त्यसलाई चाहिँ नमारौँ भन्ने खालको तपाईँहरूको भनाइ।
त्यो हाम्रो भनाइ त्यो हो क्या।
हजुर
हामीले पैसा दिनुपर्छ भनेको छैन, हामीले काम दिनुपर्छ भनेको छैन होइन, हामीले सेयर होल्डर दिनुपर्छ भनेको छैन क्या।
हजुर हजुर हजुर
यो कुरो चाहिँ वास्तवमा इतिहास हेर्दा होइन वास्तविक कुरो चाहिँ यो छ क्या।
हजुर। संस्कृतिले मास्नु भएन, पहिचानलाई मास्नु भएन भन्ने तपाईँहरूको भनाइ।
यो
अनि तपाईँको यो जुन प्रकरण त एकदमै झन विकराल हुँदै गइराखेको अवस्था छ होइन। अस्ति 12 गते, माघ 12 गते गोली चल्यो, त्यसपछि गएर पनि तपाईँको होइन विभिन्न तपाईँको पूर्वतिर चाहिँ ग्लोबल आइएमई ब्याङ्कमा जति पनि खाता खोलेको जनजाति जति पनि पहिचानवादीहरूले चाहिँ खाता बन्द गर्ने अभियान पनि चलाएका थिए, ग्लोबल ब्याङ्कको अगाडि आन्दोलन पनि चर्किएको थियो होइन। पछिल्लो चरणमा तपाईँको त्यो विकराल हुँदै गएर वार्ता पनि भयो, वार्तामा पनि अझै तपाईँको बिकेको हो कि भन्ने खालको कुराहरू पनि आइरहेका छन्। पहिलो वार्तामा पनि तपाईँको काम चाहिँ सुरु चाहिँ चलिराख्न दियो भन्ने कुरा आइरहेको थियो नि, त्यसमा के भन्न चाहनुहुन्छ?
अब यस्तो छ यो जुन
वार्ता दुईचोटि भइसक्यो, अझै पनि काम रोकिएको छैन।
अब यो यस विषयमा चाहिँ म के भन्छु भने जस्तै हाम्रो आन्दोलन अब ग्लोबल आइएमबी भने कसको हो त?
हजुर, चन्द्र ढकालको।
त्यही त म भन्दैछु चन्द्र ढकालको अब हामी सबै बहिष्कार गर्ने हो, त्यसरी जाँदैछ हाम्रो चरमबद्ध आन्दोलनमा होइन।
हजुर हजुर,
अब यो वार्ताको बारे चाहिँ के भने हाम्रो साथीहरू पनि पक्रियो, मेरो कुरो सुन्नुहोस् न, वार्ताको बारे चाहिँ म के भन्न चाहन्छु जानकारी गराउँछु भने अब वार्ता गर्दाखेरि जस्तै दुवै पक्षदेखि के के छोड्ने, पहिलो चरणको वार्तामा जस्तै अब हामी बन्द हडतालमा थियौँ, उहाँहरू बनाउनेमा थियो होइन।
सम्भव छ त? हजुर
तर के हुन्छ भने हामी वार्ता बस्दा हामीले के लचकता अप्नाउने, के के कुरा हामीले छोड्ने, उनीहरूले के के कुरा छोड्ने हो क्या, त्यसरी हुन्छ नि त वार्ता।
हजुर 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 हजुर
अब हामी बन्द गरे गरेको उनीहरू काम गरेको गरेको पनि त्यो हुँदैन।
हुँदैन।
त्यो कारणले गर्दा अब हाम्रो पनि केही लचकता अप्नाएको हो र सहमति भएको वार्ताको एक खालको वार्ता बस्ने वातावरण बनाएको वार्ता भयो।
हजुर हजुर
त्यो पहिलो चाहिँ औपचारिक यसो अब मात्रै हो।
हजुर
र दोस्रो वार्ता भयो हाम्रो अडान छोडेर हामी बाहिरदेखि वार्तादेखि बाहिर यो हो
हजुर। भने दुईचोटि वार्ता भइसक्यो, अझै पनि काम रोकिएको छैन, वार्ता चाहिँ भइराखेको छ, अझै पनि वार्ता हुन्छ।
होइन। अब हामी करिब करिब निर्णायक वार्ता एकचोटि बस्छौँ होला।
हजुर
जस्तै हाम्रो टिममा जस्तै हाम्रो अग्रज साथीहरू हुनुहुन्छ, उहाँहरूको भनाइ पनि हुन्छ, हामी अब एकचोटि निर्णायक वार्ता बस्छौँ।
हजुर
यदि वार्तामा सफल हुन्छ भनेर बसेपछि थाहा हुने कुरो हो, भोलिदेखि कुरो हो।
हजुर हजुर
अब भएन उनीहरूले चाहिँ अब यसरी अब गोली चलाएर मान्छे कुटेर त्यहाँ उनीहरूले चाहिँ सेक्युरिटी दिएर काम गरे, त्यसको परिणाम भोलि अब उनीहरूले भोग्नुपर्छ।
हजुर। धन्यवाद छ, हामी फेरि पनि जोडौँला।
हुन्छ, धन्यवाद तपाईलाई, तपाईँ लगायत हिमपात अनलाइन टिभी परिवारलाई मेरो व्यक्तिगत तर्फबाट र मुकुम्लुङ बचाउने अभियानको तर्फबाट हैन धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ।